हाय, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। अनि आज चाहिँ म हजुरलाई एउटा विशेष ठाउँ देखाउँदैछु जहाँ चाहिँ म जाँदैछु। अनि एकदम एक्साइटेड पनि छु, किनभने मेरो लागि आज एकदमै खुसीको दिन हो। हामी सबैजना भएर घुम्न जाँदैछौँ। अनि हजुरहरूलाई त्यो ठाउँको नाम चाहिँ म अहिले चाहिँ बताउँदिनँ, किनभने हजुरलाई त्यो ठाउँमा गएर नै हजुरले थाहा भएकोलाई थाहा नै पाए हुन्छ, नभएकोलाई मैले एक्सप्लेन गर्ने नै छु, बताउने नै छु यो ठाउँ कस्तो छ के छ भनेर। अनि आजको भिडियो चाहिँ कसैले पनि नछुटाउनु होला, राम्रोसँग हेरिदिनु होला, एकदम स्पेसल हुनेवाला छ। अब चाहिँ म चाहिँ तयारी हुन्छु, कपडा सपडा लगाउँछु, कपाल सपाल कोर्छु, अलिअलि मेकअप चाहिँ गरेको छु, अरू केही गरेको छैन, खान्छन् खान्छन्, कपाल सपाल कोरेर हजुर भेट्छु ल। त्यसपछि म फेरि भिडियो कन्टिन्यू गर्छु। ल अब हामी चाहिँ कपडा सपडा लगाएर रेडी भयो रे, सानो पनि रेडी भयो, अनि हामी चाहिँ हिँडेको। अब यसको हल्ला सुरु भयो। अब हामी चाहिँ
मैं बैठा हूं किस्मत के भरोसे, किस्मत में होगा तो पैसा खुद चल के आएगा।
हजुरलाई जाँदै गर्दा अनि देखाउँछौँ ल, कहाँ जान्छौँ भनेर, के के गर्छौँ आज भनेर। ल आउनुहोस्।
कहाँ जा रहे हो हमें साथ ले लो, जहाँ जा रहे हो अकेले अकेले कहाँ जा रहे हो, हमें साथ ले लो, जहाँ जा रहे हो अकेले अकेले कहाँ जा रहे हो।
एकछिन हामी चाहिँ यहाँ बसेर आन्टीहरूलाई पर्खेको, आन्टीहरू चाहिँ अझै आउनु भएन, कुरिराखेका छौँ। आन्टीहरू आउने चाहिँ ऊ त्यहाँदेखि हो कि, हेर्नु ल, ऊ तलको बाटोदेखि यसै यहाँ निस्किनुहुन्छ। यो चाहिँ मेरो भाइ क्यामराम्यान, यो चाहिँ मम्मी। हाई गर्नु न मम्मी एकचोटि।
रोम रोम भाइयो।
मम्मी पनि रेडी भएर आइसक्नुभयो। यहाँ चाहिँ हाम्रो डन बहादुर बाबु यता आएर
नहीं।
घुमिगन जान लाग्यो नि सानै। ऊ चाहिँ यहाँ एकदम रमाउँछ, हामी अघि पछि पनि यहाँ आइरहेको छौँ घरि। हाई, म चाहिँ हिँडेँ, आन्टीहरू पनि आउनु
कौन है? क्यों है?
भएन, धेरै बेर कुर्यौँ। अब बाबुलाई ट्याक्क बोकेर र निक्लेँ। अब हेरौँ कस्तो हुन्छ। ठाउँ चाहिँ एकदम अप्ठ्यारो छ, अप्ठ्यारो भन्दा नि उकालो छ, टाढा छ। हजुरहरूलाई सकेसम्मको चाहिँ मैले सबै कुरा देखाउने कोसिस गर्छु, नसके बिच बिचको चाहिँ कट गरेर देखाउँछु।
ओके।
एकदम इन्ट्रेस्टिङ हुनेछ, एकदम रमाइलो हुनेछ, एकदम राम्रो छ ठाउँ पनि रमणीय। म हजुरलाई देखाउँछु, किन हजुरहरूलाई पनि कौतूहलता होस्, म त कहाँ जाँदै रहेछ यो भनेर। त्यही भएर हजुर गएपछि चाहिँ म भन्ने छु हजुरहरूलाई कुन ठाउँ भन्नु। अहिले जाने ठाउँै यस्तो हो, घरबाटै निस्किँदा ठाउँै यस्तो छ भनेपछि उहाँ जाने ठाउँ त कस्तो होला। अहिलेबाट मलाई गाह्रो भइरहेको छ हिँड्नलाई। हेरौँ यस्तालाई बोकेर यी। अब चाहिँ हामी चाहिँ जान लागेको, आइसक्यौँ, गाडीमा नि पुगिसक्यौँ। अनि पानी परेर एकदमै कस्तो भयो कि हेर्नु न, मौसमै कस्तो भयो एकदमै। अनि गाडी चाहिँ हाम्रो मम्मीहरू चाहिँ चढ्नु लाउनु भयो, अब चाहिँ म पनि बस्छु। राजन अगाडि बस्छ, को बस्छ?
ये क्या है?
भिडियो गराउनुहुन्छ क्या, भिडियो गराउनु आउँदा क्यामेरा अगाडि बसाउँदैछौँ। हामी चाहिँ चढ्नै ल, म चढेको गरेँ ल, चुप त। ल म पनि बसिसकेँ।
5 minutes later.
ल फाइनली हामी सबैजना आइसक्यौँ, अब जान लाग्यौँ ल हल्लाएर।
त्यहाँ गाडी रिजर्भ गर्छ।
अब यहाँ सबैजना यहाँबाट ल, अब चाहिँ अगाडि तैँले अब हेर्दै जानुहोस् कहाँसम्म जान्छौँ।
दामगाछको बजारमा खाजाहरू किन्न लाग्छौँ, अब लिएर जानलाई माथि पसल छैन, त्यही भएर।
ए जा एउटा।
फाइनली हामी आयो, हेर्नुहोस् यो चाहिँ रेसुङ्गा हो। अब चाहिँ हामी यहाँ माथि जान्छौँ। यहाँ चाहिँ कतिवटा सिँढी छन् यहाँ?
हजार।
1000 सिँढीभन्दा पनि माथि छन्। हामी यहाँ सिँढीबाट चढेर माथि टावरमा जान्छौँ हामी। 1000वटा सिँढीको ट्याक ट्याक गरेर हेर्नुहोस् जाने। अब सबैजना
4, 5।
फाइनली लाग्यो।
यस्ता यस्ता आउँछ कि यसमा चिया पनि छ है।
खिच्ने हो।
हाई।
होइन भाइ, यहाँ त काखल त जाँदो रहेछ। खै सके 900 करोड होइन र नाम लेखेको मैले लेखेको होइन।
हजुर
यो फोटो खिच्न के हो र? खास सुरुबाट गर्ने गर्दा भाग्यमानी हो कि यो बाघका थाहा पनि
बाँकी नुमा नि।
भाग्यमानी बस्ने उठ्ने गर्ने।
ए हामी चाहिँ जाँदैछौँ अब माथि 1000 सिँढी चढेर ट्याक्क लाएर सबैजनाले हेर्नु तपाईँहरूलाई। अब हामी माथि टावर मन्दिरहरू, यो चाहिँ धार्मिक स्थल हो रेसुङ्गा अनि गुल्मीको। अनि आज चाहिँ हामी त्यहाँको पानी आएर चाहिँ अलि आउन सकिनँ कि भन्ने डर थियो, तर आइसक्यो फाइनली।
र ठाउँ चाहिँ सबैजनाले चिनिसक्नु भयो होला, नआएकोहरूले चाहिँ चिनिराख्नु। यो चाहिँ रेसुङ्गा हो गुल्मीको भनिसकेँ मैले होइन। हामी त सानैदेखि बच्चादेखि आउने घुम्ने जाने गरेको, तर पनि धेरै चेन्ज भइसक्यो पहिलाभन्दा। त्यही भएर फेरि एकचोटि आउन रहर थियो, आइयो पनि। हजुरहरू पनि आउनु होला, घुम्नु होला, अझै हेर्दै जानुहोस् म हजुरहरूलाई राम्रो राम्रो ठाउँहरू देखाउँछु, साथै मन्दिरहरू, पोखरीहरू। अनि हजुरले यहाँसम्म मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ एक लाइक अनि सब्सक्राइब गरिदिनु नयाँले, अनि हजुरलाई चाहिँ लाइक गरिदिनु होला सबैजनाले। कस्तो लाग्छ कमेन्ट गर्नु होला। हेर्नुहोस् यहाँ चाहिँ सबै थाकिरहनु भएको छ, हामी धेरै माथि आइसक्यौँ फाइनली। बिचमा टोयलेट सोइलेट लाग्यो भने टोयलेटको व्यवस्था पनि छ सार्वजनिक।
कहाँ राखिदिने नि त?
फोहोरहरू जताततै फाल्नु हुँदैन, यिनी त पातको फोहोरहरू हो, फोहोर राख्ने पनि डस्टबिन छ। यहाँ आउनेहरू चाहिँ कसैलाई पनि चिनाइ नभन्नु होला, कोही भाउजू, कोही बहिनीहरू, कोही मम्मी, कोही आन्टी, दिदीहरू, मस्तै छौँ हामी।
अनि मैले साँझ
यो चाहिँ साथी हो, साथी बहिनी जे भने नि नेटी। यहाँ चाहिँ हाम्रो मम्मी, त्यहाँ चाहिँ आन्टी, यहाँ चाहिँ भाउजू। अगाडि चाहिँ ज्वाइँहरू जानुभएको छ, अब ज्वाइँहरू त अलि लजाउनु छ, देखाइदिन सकिएन। ज्वाइँ बहिनीको हो, त्यो बहिनीको बुढा, यसको नि ज्वाइँ, मेरो नि ज्वाइँ। यहाँ चाहिँ हाम्री दाइकी छोरी भदैनी। बल्ल हामी 450 सिँढी आइसक्यौँ, अझै कति बाँकी छ 1000 सिँढीमा। फाइनली आधीमा पुग्यौँ हामी, आधी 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 भयो ठ्याक्कै आधी। लाली गुराँसको फुल चाहिँ यहाँ झऱ्यो, बुटमा चाहिँ देखिँदैन क्या। ए अझै छ यो चाहिँ लेकमा भएर गुराँसहरू। हामी कहाँ जानु लाग्छ छोरी भन्थ्यो, मेरो छोरो नि पहिलोचोटि आएछ
लेख मुन्टी देखेको कि लेख मुन्टी के भन्छ?
नि छोरी।
म घुम्न आएको
ए हाई गर्दै नि त, हाई हाई, सबैले लाइक गरिदिनु भन्थ्यो, हाई भन्थ्यो। फेरि अर्को बस्ने ठाउँ पुग्दै कति टाढा कति टाढा भगवान्। राम भगवान्ले बाण हानेर बनाउनु भएको अरे यहाँ। कहिले सुन हेर्नु सबैजनाले यहाँ
नानी नानी पर्दैन कि
यसले पानी खाने भने राम भगवान्ले बाण हानेर बनाउनु पऱ्यो, त्यही भएर यो कहिले पनि सुक्दैन। हेर्नुहोस् सबैजनाले आउँदा आउँदै पानी तिर्खा लाग्यो भने यहाँ बसेर पानी खान सक्नुहुन्छ सबैजनाले। यो चाहिँ कहिले सुक्दैन। श्रीरामले बाण हानी पानी निकालेको ठाउँ लेखा रहेछ त।
कति खतरा देखिन्छ यो।
यसको बिहा भएन गाइस, कसैलाई मन पर्दैन यसको सम्पर्क।
सम्पर्क गर्न।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
कति चिसो मिठो पानी छ। उता पनि देखाइदिनु, त्यो भन्दै देखाउनु।
देखे।
कति मिठो पानी छ। म चढाइदिएँ कि तबुले आफू आफू चढाउने हो के अरे?
मेरो खानाको लागि जर्किङको व्यवस्था पनि रहेछ।
म किनेर राखिदिनु पर्ने हो नि त।
भाई यहाँ पे क्या हो रहा है?
अब चाहिँ हामी कुवाबाट निस्क्यौँ। एकदम चिसो पानी, एकदमै अमृत पियो बराबर पानी खाएर यहाँ निस्केर एकदम शीतल थकान पनि मेट्यो। अब चाहिँ माथि गएर देखाउँछु म हजुरहरूलाई। अब चाहिँ माथि जान्छौँ, एकछिन आराम गर्छौँ, अनि निस्किन्छौँ।
मेरो झन् खिच्दिन नरहन्छ जताततै।
अब चाहिँ हामी मन्दिरमा प्रवेश गरेका छौँ। फाइनली हामी भ्यू टावरमा आयो। अब चाहिँ यहाँदेखि राम्रो राम्रो भ्यूहरू देखिन्छ। अब फेरि माथि गएर हजुरहरूलाई भ्यूहरू। यहाँबाट चाहिँ तामकासीको चाहिँ पुरै भ्यू कस्तो राम्रो छ, आधी देखेछ, आधी चाहिँ माथिबाट देखिन्छ भ्यू टावर।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है। बहुत मजा आ रहा है यहाँ पे। क्या लबे सीरी सा लग रहा है, दिल गार्डन गार्डन सा हो रहा है।
फाइनली गाइज, हामी टावरमा घुमिरहेका छौँ, एकदम रमाइलो भइरहेछ। अब चाहिँ यहाँबाट झरेर हामी फेरि तल जान्छौँ, अनि त्यसपछि तल झरेर तल गएर भिडियो गराउँछौँ। अनि यहाँ टिकटक बन्दैछ, सबैजना टिकटकहरू घुम्दैछ। मेरो सानो चाहिँ यहाँ खेलिरहेको छ नि, हेरिदिनु छि। अब चाहिँ हामी यहाँदेखि झरेर तल जाँदैछौँ। तल फेरि मन्दिर पनि भ्यू चाहिँ झर्छ। अब चाहिँ टावरमा चाहिँ घुम्यो। अब चाहिँ यहाँ मन्दिरमा त्यहाँ मठहरू छ नि सानो सानो, त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ मठ, विष्णु पादुका मठ रहेछ, चुली। हेर्नु न, कस्तो राम्रो राम्रो शिलाहरू, यता पनि शिवालय चेक गर्नु पर्छ। यो चाहिँ खतरा लाली गुराँस हेर्नु न, अझै छ लेकमा। मेरो छोरालाई हेर्नु न लाली गुराँसमा रमाइरहेको छ। मेरी सानी छोरी लाली गुराँस चलाउनु भएछ। ए अलिअलि डगिँदो रहेछ।
जान्न म त।
कहाँ नै?
बस हवा निकल गई।
सब गर्नुहुन्छ भिडियो गराइरहनु।
ओहो खुट्टा छोडिदेला र राजन त।
मलाई उठाइदिनु।
ए डगायो डगायो अलि त।
गली गली तेरी लाह जली, जियो रे बाहुबली।
ए त्यहाँ लड्न सक्छ होला राजन, सक्दैन। हामी मठबाट पनि लाग्यौँ, अब चाहिँ तल गएर एकैचोटि भेट्छौँ त, फेरि पोखरीमा जाने कता कता जाने हुन्छ हेर्नु होला। गाइस हामी चाहिँ आइयो, अब यहाँबाट फेरि हामी तल झर्छौँ, अघिको बाटो नै हो। अब तल गएर चाहिँ पोखरी देखाउँछौँ हजुरहरूलाई। हजुर हेर्नु पोखरीमा पनि एकदम रमाइलो छ। अनि हामी चाहिँ लाग्यौँ बाटो हेर्नु, सर्टकट बाटो लेखेको छ हाम्रो घरको बाटो, हामी चाहिँ सर्टकट बाटो आएको गाइसहरू। यहाँ चाहिँ हिँडेको बनाइदियो मेरो भाइ एउटा, उहाँदेखि आउँछु। ल फाइनली हामी माथिबाट झऱ्यौँ, अब चाहिँ पोखरीतिर प्रवेश हुँदैछ हाम्रो। गाडी बाटोमा आइयो, यहाँदेखि माथि चाहिँ गाडी जाँदैन।
रमाइलो हुन्छ यहाँ।
यो चाहिँ पोखरी हो, यहाँ चाहिँ एकदम विशेषता छ के के कुराहरूको। हामी चाहिँ अब खाजा खाने तयारीमा लाग्यौँ, खाजा खान सुरु गऱ्यौँ। जस्तो छ त्यस्तैमा बसेर जस्तो छ त्यही खान लागेको छौँ। ल सबैजनाले
साला ये दुख का खत्म नहीं होता बे।
नपाल्नु होला। ओ ल ल देखाइदे ल, ल
Oh my God! Wow!
एकदम राम्रो छ। खै ओ
ये क्या है?
यस्ता पनि छन्। म चाहिँ खान्न है त्यस्तो फेरि। ल यतै अर्को मान्छे, सानो मान्छे।
Oh my God! Wow!
अरेली काँडैले मलाई छसै छसै, अरेली काँडैले मलाई छसै छसै, अरेली काँडैले मलाई छसै छसै, अरेली काँडैले। ऐया नि बाबा इलाजले मरे, गाउँभरि हल्ला चलेको छ रे। ए ऐया नि बाबा इलाजले मरे, गाउँभरि हल्ला चलेको छ रे। ऐ हाय मेरी बसा,
Hello baby, I miss you.
ए मेरी बसा। अरेली काँडैले मलाई छसै छसै, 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 अरेली काँडैले मलाई छसै छसै। ल हामी चाहिँ सबै घुमेर भ्यायौँ, मजाले नै हेर्नु होला, रमाइलो लाग्यो। अब चाहिँ हामी जानु लागेको यहीँ तामघाँस जान्छौँ अनि त्यहाँदेखि घर जान्छौँ, त्यसपछि भिडियो गराउँछु ल। अब चाहिँ हामी बजार झऱ्यौँ, तामघाँस बजार झरेर अब खाजा खाएर फेरि अघि खाजा पुगेन, अब खाजा खाएर अब बल्ल घर जान्छौँ एकछिन।
बसहरू कुर्दैछौँ, गीत बजाउँछौँ, के बस्न खै थाहा छैन, सबै यहीँ हुन्छ, मम्मी भित्र हुनुहुन्छ। अब चाहिँ हामी उर्लेनदेखि घर जान लागेको, आउँदा आउँदै रात पर्यो धेरै नै, त्यही भएर राम्रोसँग आउँदाखेरिको भिडियो गराउन पनि पाएन। जति बनाएँ त्यतिलाई एकदम राम्रोसँग हेरिदिनु होला। अनि राम्रोसँग हजुरलाई रेसुङ्गा पनि घुमाउनु पाएन, एकदम ठुलो छ रेसुङ्गा, एकदम रमाइलो छ। मन्दिरहरू पनि कति धेरै छन्, सबै मन्दिरहरू देखाउनु पाएको छैन। यदि कुनै दिन टाइम मिल्यो भने हजुरहरूलाई देखाउनेछु म मन्दिरहरू, सबै ठाउँहरू। अहिलेलाई चाहिँ जति छ त्यति हेरिदिनु होला। पानी परेर आउँदाखेरि ढिलो भएको कारणले गर्दा पनि राम्रोसँग देखाउन पाएन। अनि सिन्धुचौरतिरको पनि हुनुहुन्छ नि त दिदीहरू, त्यही भएर पनि मिलेन, गाउँकै भएको भए हुन्थ्यो जानलाई। त्यही भएर अब हजुरलाई कस्तो लाग्छ, रेसुङ्गा पार्कहरू छ, सबै छ, त्यो चाहिँ मैले पछि देखाउने छु। राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, यस्तो भयो, यस्तो नराम्रो भयो भनेर सुझाव सल्लाह दिनुहोला र लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले। अनि हजुरहरूलाई राम्रो लाग्यो भने फेरि पनि मैले अरू अरू ठाउँको, म यहाँ बसुन्जेनी, माइतीको बसुन्जेनी यहाँको ठाउँहरू देखाउने छु। राम्रो लाग्यो भने हजुरहरूले भन्नुभयो भने म अरू ठाउँमा पनि जानेछु, देखाउने छु, हजुरहरूले हेरिदिनु होला। अहिले चाहिँ रात पर्यो, हिँडेको घरमा पुगेको भ्लग चाहिँ बनाउन भ्याउँदैन, अँध्यारो छ एकदमै। म घरमा पुगेर भिडियोलाई एन्ड गर्नेछु। अहिलेलाई चाहिँ म घरमा गएर भेट्छु ल। हामी चाहिँ घर आइपुग्यौँ। अब चाहिँ म भ्लगलाई एन्ड गर्छु। सबैजनाले यहाँसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद। अनि अब चाहिँ म फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु। 100 सब्सक्राइब पुग्यो भने चाहिँ म चाहिँ के अर्जुन डाँडामा कि त नयाँ च्यालेन्जहरू लिएर आउनेछु। हजुरले हेरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ राम्रोसँग देखाउनु पाइनँ, धेरै धेरै ठाउँहरू छुटेको छ, फेरि कुनै दिन देखाउने छु। अन्त अहिलेलाई चाहिँ रात पनि पऱ्यो, थकाइ पनि लाग्यो। अब खानासाना खाएर ड्रेसअप चेन्ज गरेर हामी चाहिँ रेस्ट गर्छौँ। सबैजनालाई धन्यवाद, मसँग हेरेर साथ दिनुभयो। अब चाहिँ म भिडियोलाई एन्ड गर्छु। बाई, नमस्ते।
हम तोड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे माला माल, अब तो होना है वही जो बना है जहाँ।